हाम्रो चाहिँ अप्पर मुस्ताङसम्मको भ्रमण छ, त्यसको लागि चाहिँ म यो प्याकिङमा लागिरहेको छु। प्याकिङमा चाहिँ बुढीले हेल्प गरिरहेको छिन्। धेरै सामानहरू पनि म नलाने सोचिरहेको छु, किनभने हायर जोरमा जानु छ, त्यही भएर सानो ब्याग प्याकिङ छ। भोलि बिहान 5 बजे चाहिँ म हिँड्छु। सो प्याकिङ गर्दैछु अहिले चाहिँ। आमाहरूले कस्तो भने फुलहरू राखिदिनु भएको छ, अनि मन्दिरमा पूजा गर्ने चाहिँ छुट्टै कुराहरू छन्।
ज्योति पुरै छ।
अनि प्याकिङ चाहिँ लगभग अलिअलि चाहिँ सकियो मेरो। त्यसपछि अब भोलि ठ्याक्क 5 बजे चाहिँ यहाँबाट हामी निस्किन्छौँ, 5:30 बजे। यो चाहिँ औषधि हो, यसमा चाहिँ ज्वरोको, त्यसपछि झाडा पखाला, त्यसपछि जीवन जलहरू चाहिँ यसमा मैले हालेको छु। अनि टाउको साउको दुखाइ गर्नु कम हुन्छ भनेर चाहिँ प्यारासिटामोल प्लस अनि लेकसेक लाग्ने पनि सम्भावना हुनसक्छ, त्यो भएर लेक लाग्ने औषधि चाहिँ मैले हालेको छु। ओके, मेरो चाहिँ ब्याग प्याकिङ भयो। यो चाहिँ ब्याक प्याक हो, यो चाहिँ अगाडिको ब्याग हो। अनि त्यसपछि मेरो चाहिँ यो सानो सानो ब्याग, यो भन्नाले यो साइड ब्याग होइन, साइड ब्याग। अनि त्यसपछि मैले लाने भनेको एउटा मोबाइल, दुईवटा मोबाइल, अनि त्यसपछि यो चाहिँ तिनवटा, अनि यो चाहिँ यो चाहिँ ग्याम्बल, अनि त्यसपछि यो ट्राइपोड, यो चस्माहरू, अनि त्यसपछि लाने भनेको मैले यो चेस्टहरू, चेस्टको लागि, अनि मनी पर्स यहाँ छ। यसमा चाहिँ धेरै पैसा छैन मसँग, घडी एउटा भइहाल्यो। सो प्याकिङ फिनिस्ड। अब चाहिँ भोलि बिहान भेटौँला। हामी चाहिँ घरबाट निस्क्यौँ। अब त्यसपछि कालिका चोकबाट निस्किएर कालिका चोकबाट अनि त्यसपछि त्यहाँ सिट प्लानिङ हुन्छ। सिट प्लानिङ गरिसकेपछि चाहिँ हाम्रो को कहाँ बस्ने भन्ने कुरा डिसिजन भइसकेपछि हाम्रो यात्रा सुरु हुन्छ, यात्रा मुक्तिनाथसम्मको। सो इन्जोय the blog, दामीवाला हुनेवाला छ।
सधैँ गाडी यात्रा सुरु भएको छ।
यसो कुरा बुझ्दाखेरि हाम्रो चाहिँ सिट चाहिँ लास्ट पर्ला जस्तो छ, अलिकति गाह्रो गाह्रो होला जस्तो छ होइन, तर लास्ट भए पनि रमाइलो गर्ने हो होइन, रमाइलो गर्न भनेर हिँडेको, त्यो भएर चाहिँ खासै फरक पर्दैन। भ्रमण जाँदाखेरि चाहिँ सबै औषधिहरू पनि यो सिलिङ्गे सहकारीबाट चाहिँ उपलब्ध छ होइन। अहिले बिहानको 6:30 भयो। हामी चाहिँ कालिका चोकबाट ठ्याक्क अब चढ्न लागेको गाडी। हामी चाहिँ कालिका चोकबाट हिँड्यो। दाईहरूहरू भाउजूहरू सबैलाई चाहिँ शुभ यात्रा। अगाडिबाट पनि खिचौँ। अनि यहाँ दिदीहरू हुनुहुन्छ, दिदीले चाहिँ मास्क बाँड्दै हुनुहुन्छ। अनि प्याक एन्ड प्याक भएको छ। हामी सबै गाउँलेहरू चाहिँ एउटै बसमा पऱ्यो, सही भयो। अनि दाइ केही समस्या छ? समस्या छैन नि? को छ, को छ त? हेलो हेलो, ल है, जसरी भए नि मिलेर जानु पऱ्यो के, हो कि होइन? नलिकन गुड जब। ल ल ल। चाहिँ यो बाटोमा आइसकेपछि सानो ब्रेक लियौँ। यहाँ चाहिँ ब्रेकमा आउँदाखेरि चाहिँ यस्तो राम्रो सिनहरू देखिरहेको छ कि पुरा अगाडिपट्टि चाहिँ यस्तो अगाडिपट्टि लाली गुराँस के, ठ्याक्कै पछाडिपट्टि
कति राम्रो छ एउटा बुटो हेर है।
एउटा मात्रै बुटो कति दामी के। अनि हाम्रो गाडी चाहिँ यहाँ आएर रोकिरहेछ। यहाँ चाहिँ हल्का यो सु ब्रेक भइरहेछ, सु ब्रेक। सबै खानेकुरा खाइराख्नुपर्छ सबै बसेर। सानो ब्रेक भयो यहाँ, त्यस्तो ठुलो ब्रेक त होइन। खाजामा चाहिँ के रहेछ, अन्डा तरकारी हो, अन्डा तरकारी। ल ओके, अब यहाँबाट प्रस्थान गर्दैछौँ हामी फेरि। हामीले अलिकति खाजा खायौँ। खाजा खाइसकेपछि दाईहरू भाइहरू चाहिँ रातो रातो हुनुभयो। त्यसपछि अब निस्किनु लागेको फेरि। ल चढौँ चढौँ, ल है ल, काठमाडौँ पोखरा। साउन्ड कस्तो आएको I don't know, तर बाटोमा हिँड्दाखेरि चाहिँ एकदम मजा आइरहेको छ। अनि हामी चाहिँ लुम्ले कटिसक्यौँ, अनि एउटा चाहिँ खाजा चाहिँ खायौँ। अब अलिकति उता गएपछि फेरि अर्को चाहिँ खाजा खाने टाइम हुन्छ।
अनि गीत चाहिँ बजिरहेको छ ब्याकग्राउन्डमा, दाइ चाहिँ नाच्नु भयो। मेरो दाइलाई के भयो? के? अँ दाइ, क्यामेरा होइन, क्यामेरा देखिन हाँस्ने न त नहाँस्ने यस्तो। अरे भिनाजु, हाम्रो दाइ। है, हाम्रो बसमा यति रमाइलो हुँदैछ है। हेलो अस्मिता मिस, के छ खबर? ठिक छ? अनि नाच छैन त? के छ दिदी? ठिक छ? भाउजू के छ? के भयो? हाम्रो उतापट्टि भाउजू नाच्नु। अगाडिपट्टि सबै दाइहरू हुनुहुन्छ, पछाडिपट्टि सबै भाइहरू। हाम्रो दाइको क्यामेरा हेर्नुहोस् है, यस्तो खतरा क्यामेरा आइसक्यो। कस्तो खतरा क्यामेरा आइसक्यो दाइ? सोनीको रहेछ नि त, सोनी।
यो 2005 को।
2005 को? बब्बाल रहेछ ल।
अर्ग्यानिक।
अर्ग्यानिक हो?
अर्ग्यानिक हो कि?
ए। ए, लाइभ हो? ओ, लाइभमा स्वागत छ। दाइ रुकुम खेलाएको देखाइदिनु न। दाइ म दाइ खेलाएको रे।
तिम्रो त म फ्यानै हो नि यार।
हामी कहाँ छोडियो दाइ?
हामी मालढुङ्गा।
मालढुङ्गा हो?
मालढुङ्गाबाट अब हामी
अब कहाँ उकालो आयौँ?
बेनीतिरको बाटोमा जाँदैछौँ, बारी बारी।
अँ।
हामी अब बेनीतिर प्रस्थान गर्दैछौँ।
हो। अब कच्ची कच्ची रोड हो?
होइन, पिच थियो, अहिले भत्कियो होला, पहिला त पिचै
धुलो त अति मजाले रहेछ है।
तर उकालो छैन बेनीसम्म, यो सम्मै हो।
पुरैसम्म छ। ओके, किनभने मलाई यहाँको चाहिँ खासै त्यति थाहा छैन नि त, पहिलोचोटि आएको भएर चाहिँ त्यति धेरै थाहा छैन। अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ एकदम गीत बजेको भएर चाहिँ अलिकति डिस्टर्ब देखिरहेछ होला। सो गाइज, हामी चाहिँ अब बेनी प्रस्थान गर्दैछौँ।
बालु कालिका मन्दिर।
बाटो चाहिँ धुलो धुलो रहेछ। अनि धुलो कहाँ रे एसी? ओ दाइ, एसी लगाइदिनु अरे, एसी एसी एसी। ल, यसमा त एसी नै रहन्छ। हो र, यहाँ त देख्दै देखिएन। लाइभ हो, लाइभ लाइभ है, लाइभ। यस्तो धेरै अश्लील मान्छेहरूलाई हेर्नुहोस्। तेरिका, तर मैले देखाएको छैन, आफूलाई देखाएको छु। बाई बाई गाइज, हामी चाहिँ एउटा सानो ब्रेक लिएर बसेका होइन। अनि खास भने सु ब्रेक मात्रै हो फेरि यो।
पञ्चकोट।
ए, त्यहाँ हो पञ्चकोट। हामी पञ्चकोटको ठ्याक्कै तल मुनि छौँ। दाइहरूले भनिदिनु भयो, मलाई थाहा थिएन खासै। अनि यहाँ चाहिँ यस्तो दामी सिन अगाडि छ होइन, बबाल छ क्या, अति बबाल दामी छ। सो म तपाईँलाई हल्का देखाउँछु है त। यो चाहिँ पञ्चकोट छ। यहाँ चाहिँ यस्तो दामी पहरो, अनि बाटोमा यस्तो अड्केछौँ। ल, हाम्रो बिनाजुले हाई भनिदिनु भएको छ। जाम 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 जाम।
यस, जाम जाम जाम। ए हामी चाहिँ फर्से पर्वतमा आएर चाहिँ फोटो खिच्यौँ आनन्दको। तपाईँहरूलाई चाहिँ फोटो पनि देखाउँछु मैले। हाम्रो दाईहरूसँग भाइहरूसँग मजाले फोटो खिचिए अनि रमाइलो पनि गरेका छौँ। बसभित्र पुरै रमाइलो, बाहिरपट्टि पनि रमाइलै छ। अनि हल्का हल्का यहाँबाट जाँदा जाँदा हामी चाहिँ पोखराबाट आएको नि त, पोखराबाट आउँदाखेरि कस्तो हुन्छ भने अलिकति गर्मी गर्मी टाइम छ, तर यहाँ चाहिँ अलिकति चिसो चाहिँ भइसक्यो हामीलाई। मलाई चिसो भएको कि सबैलाई चिसो भयो? चिसो भयो है। हेर्नुहोस् यस्ता यस्ता अश्लील मान्छेहरू पनि यो हाम्रो उसमा छन्, यो ट्रिपमा छन्। ल हेर्नुहोस्, यो चाहिँ पुरै कोदो हो, पुरै देखामै। ल ल ल ल ल जुस। ल देख्नुभयो, यस्तो यस्तो छ। अनि देश कसरी हुन्छ त? पछाडिपट्टि त भट्टी पसल रहेछ। हो होइन, यहीँ छ के, हाम्रो गाडीमै छ अहिले त, गाडीमै स्थापना। ल जाम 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 जाम।
पानी कता गयो खै? पानी तीर्थ।
हामी चाहिँ गाइस होइन बेनी आयौँ। बेनीमा अब ठ्याक्क बेनी बजार जस्तो देखिरहेछ। भित्र बाहिरबाट हेर्न मिलेन, भित्रबाट हेर्दाखेरि चाहिँ खासै बजार जस्तो देखिरहेछ है, दामी। अनि काली नदी चाहिँ भर्खरै तर्यौँ हामीले। 10:30 भयो, 10:30 बजे हामीले चाहिँ बेनी बजार कट्यौँ।
गलेश्वरको यात्रा सुरु भइरहेछ।
हजुर,
गलेश्वरको यात्रा सुरु भइरहेछ अब।
ए गलेश्वर हो अब।
हजुर।
मेरो दाइ या सबै जस्तो त गइरहन्छ के। आमा आमा आमा। यहाँ आन्तरिक स्रोतबाट के थाहा पायो भने गलेश्वर महादेव होइन, गलेश्वर पनि महादेव होइन, महादेवको मन्दिरतिर हामी आइसकेका छौँ। अब एकचोटि गलेश्वर मन्दिरभित्र पस्छौँ अलिकति। त्यहाँ चाहिँ 40 मिनटको ब्रेक हुन्छ हाम्रो, 40 मिनट ब्रेकभन्दा हुँदैन।
ढोका खोलिदेऊ महादेव।
आमा आमा, के साह्रो, के साह्रो।
ढोका खोल्दै पार्वती भन्नु पर्दैन।
ढोका खोल्दै महादेव भन्नुभयो दाइले यतापट्टि होइन। लाट कमेडी कमेडी दाइहरू हुनुहुन्छ यहाँ हाम्रो पछाडिपट्टि। एकदम मजा आयो। हामी गलेश्वर महादेवको यो मन्दिरको अगाडि बढिरहेछौँ। यहाँ चाहिँ सबै फुलहरू चाहिँ बेच्नु भएको रहेछ। यहाँ पूजा सामग्रीहरू यताउता सबै बेच्नु भएको रहेछ। यहाँ कस्तो रहेछ भने अलिकति कस्तो कस्तो भन्नाले अलिकति सहर टाइपको रहेछ। अलिकति भाइब चाहिँ भन्नाले अलिकति धार्मिक भाइब आइरहेछ। फुल। हेलो हेलो हेलो, हजुर फुल। अहिले किन हो उता सरे के? ल ल जाम जाम जाम। कति रुपियाँ हो? 20 रुपियाँ। यहाँ हालिदिन्छु है ल। अनि मैले चाहिँ 20 रुपियाँको फुल दिएँ। अनि त्यहाँ चाहिँ चढाएर अनि गलेश्वर महादेवलाई खुसी पारेर जाने सोचिरहेको छु कि 20 रुपियाँको फुल।
तर गलेश्वर दर्शनको लागि 20 रुपियाँको फुल किनेर ल्याएको नि।
हो त नि, 20 रुपियाँको किनेको छु होइन फुल।
फुलमा पैसाको महत्त्वको हुन्न नि बाबु।
के रहन्छ के?
हामीले यहाँ लिइसक्यो।
ए अघि नै बुढो दिनुभयो हामीलाई। यहाँ चाहिँ कस्तो छ भने गाइस होइन, यो चाहिँ विश्वको अलौकिक तीर्थस्थल गलेश्वर धाम हो होइन। अनि यहाँबाट चाहिँ ठ्याक्कै प्रवेशद्वार रहेछ। अब यहाँभित्र गइन्छ, एकछिन पूजा गरिन्छ। पूजा गरिसकेपछि अनि फेरि हाम्रो गन्तव्य भनेको चाहिँ उता खाना खानेतिर हुन्छ है। सो अब हामी चाहिँ एकछिन पूजा गर्छौँ। यो धाराहरूमा स्नान गरेर अनि त्यसपछि हामी लाग्छौँ। ल यो के रहेछ? कपालिनी नमो। सर आउनुहोस्। अनि पिङ्गलाय नमो, भीमाय नमो, अनि विरोडाक्षाय नमो, त्यो नाम दान अजकाय नमो, शासनाय नमो, हस्तकाय नमो, ओम शास्ताय नमो, सम्भोत नमो, चण्डेश्वराय नमो, भगवानाय नमो।
अशुद्धाय शुद्धाय नमः भन्नु के त? अनि शिवाय नमः।
पूजा गर्न सिकाइदिने मान्छे भनन् कि मलाई फेरि यस्तो समस्या भएको। ल त्यहाँ भाउजूहरू चाहिँ जानु पर्ला अहिले। ब्यागै बोकेर आएको छ तिमीहरू? हँ?
कता हो पहिला? ल ल पूजा गर्न सिकाउ त। ए ल, यो भनेको गलेश्वर महादेवको यो परिसर हो होइन। यहाँ सबै धार्मिक आस्था बोकेका मान्छेहरू चाहिँ कति धेरै आउनुभएको रहेछ। यहाँ यो चाहिँ मन्दिर हो, यो गलेश्वर मन्दिर, दामी मन्दिर छ। अनि भगवान्ले सबैको रक्षा गरून्। अनि यो ढुङ्गामाथि बसेर रहेछ एक्ज्याक्टली ठ्याक्कै होइन। अनि यतातिर पनि पूजा गर्दै हुनुहुन्छ सबैले। यता नि पूजाको मन्दिर जस्तो छ। अनि भित्र बसौँ। यतापट्टि फोटो खिच्ने ठाउँ यताउता सबै रहेछ। यो बुटो रुख चाहिँ के को रहेछ थाहा भएन। यहाँ चाहिँ सानो नानीले चाहिँ टिका लगाउन लाउनु भयो रहेछ, त्यही भएर चाहिँ यहाँ टिका चाहिँ लगाएर जाउँ भनेर टिका लगाउन लगाएको। दामी। यहाँ तल पनि रहेछ। अनि यो ठाउँमा चाहिँ अलिकति गर्मी गर्मी रहेछ क्या अहिले चाहिँ। अघि नै चाहिँ एकदम जाडो होला जस्तो भएर पुरै स्वेटर ज्याकेट स्याकेट सबै लाएर आएको, अहिले एकदम गर्मी भयो। अनि टी सर्टमा छौँ अहिले। हामी गलेश्वर महादेव मन्दिरबाट चाहिँ बाहिर निस्किन लाग्यौँ। अब त्यसपछि हाम्रो अब गन्तव्य भनेको अब खाना खान जाने होइन दाइ? अब खाना खान जाने।
दाना दाना हाल्ने।
ओके, अब 1-1.5 घन्टापछि चाहिँ हाम्रो चाहिँ खाना खाने टाइम हुन्छ। सो हामी चाहिँ ग्रुपमा छौँ अहिले। ग्रुपमा भएको कारणले गर्दाखेरि भनेकै बेला हिँड्नु पऱ्यो, भनेकै बेला छोड्नु पऱ्यो क्या। शौचालय।
हेलो,
गुड गुड गुड।
शौचालय जानु, शौचालय।
अब यहाँबाट गलेश्वरबाट फेरि हामी कच्ची रोड फेरि निस्किन लाग्छौँ। अनि गलेश्वर महादेवलाई हामीले चाहिँ पूजा गऱ्यौँ, पूजासूजा गऱ्यौँ, यताउता टिकासिका लगाइयो, सबै आइसक्नु भएको छ। अनि ओ दामी पिच आयो ल। अब चाहिँ म्युजिकको ताला गइन्छ एकछिन। अब कति घन्टा हिँड्नुपर्छ?
हामी 1 घन्टा 20 मिनट खाना खान्छौँ।
अब 1.5 घन्टा। ओके।
1.5 घन्टा।
हामी बाटोको चाहिँ बिच बिचमा जस्तो आयो जस्तो लाग्छ मलाई, खासै मलाई पनि खासै त्यति थाहा छैन। अनि बाटोको दृश्य हेर्नुहुन्छ भने अति बवाल दामी देखिरहेछ। अनि बाटो बाटोमा चाहिँ खोला तल मुनि छ होइन। अनि माथि चाहिँ पुरै यो के भन्छ झरनाहरू, त्यसपछि डाँडाहरू, अनि डाँडा काँडाहरू यस्तो बवाल दामी दामी छ के यो ठाउँहरू चाहिँ। अब पहिलोचोटि आएको एक्सपिरियन्स चाहिँ अति एकदम भाइब चाहिँ खतरा दिइरहेको छ कि मलाई, अनि त्यो भएर चाहिँ एकदम मजा आएछ। सो तपाईँहरूलाई पनि रमाइलो लाग्छ होला, मलाई लाग्छ होइन। अनि त्यही हो, अब माथि जाँदैछौँ हामी, अझै माथि जाँदैछौँ। तर गर्मी चाहिँ बढिरहेछ किनभने सबैले सास फेरिरहेको। मैले यो टिभीमा देखेको चिज हो होइन, अनि आज चाहिँ प्रत्यक्ष देखाएर अति बवाल यार। ढल्यो ल दाइ, हामी चाहिँ यस्तो बवाल बाटोमा आयौँ क्या।
संसारमा यस्तो नि बाटो हुँदैन भाइ,
अनि दाइ हेर्नु त,
संसारमा यस्तो बाटो नै हुँदैन।
तल पुरा खोला, माथि पहिरो होइन,
होइन त।
बाटो। त्यो चाहिँ मैले रियलमा चाहिँ उसमा मात्रै आज देखेँ के।
बाटो चाहिँ एकदमै खतरा छ। ऊ हाँसेको जस्तो
म टाढा बाटो, तर बाटो यति यस्तो रहेछ कि मैले आफैले आफैलाई महसुस गर्न सकेको छैन।
भन्छ। जय शिवशङ्कर भन्नु नि दाइ। अनि हामी चाहिँ ठ्याक्क कहाँ आयौँ भने अब खाना खाने टाइम हुन्छ। खाना खाइसकेपछि चाहिँ हामी रूप्से झर्नामा पुगिन्छ। त्यहाँ पनि अति बवाल सिनहरू देखाउनेवाला छु मैले होइन। Stay tune. अनि हरेक ठाउँमा चाहिँ यस्तो बवाल बवाल एक्सपिरियन्स भइरहेछ होइन। बाटो पनि अब अप्ठ्यारो भइकन पनि मलाई यस्तो आनन्द आइरहेको छ कि दाइहरूसँग यस्तो दाइहरूले मजाले इन्टरटेनमेन्ट गर्नुभयो के, त्यो भएको कारणले गर्दा आनन्द आयो मलाई। अनि बाटो चाहिँ वाह, अघि मैले यस्तो दामी देखाएको थिएँ नि त मैले। कहाँ गएको बवाल। यहाँनिर चाहिँ बाटो एकदमै कस्तो छ भने कन्जस्टेड रहेछ, लास्ट चाहिँ एउटा मात्रै गाडी पर्दो रहेछ के। अनि तलबाट हेर्दाखेरि चाहिँ पुरा त्यो नदीमै खस्ला जस्तो फिल भएको के। ल ठिक छ, अरू बाटो चाहिँ एकदम दामी छ। हामी कस्तो ठाउँमा आयौँ भने यस्तो उकालो के, ठाडै उकालो बाटोमा जाऊँ। अलिकति डर डर लाग्ने बाटो चाहिँ बल्ल देखियो, नत्र अगाडि चाहिँ खासै नराम्रो बाटो थिएन होइन, अति दामी बाटो थियो। ए बजेको छैन यो त। गाइज हामी चाहिँ बाटोमा छौँ। बाटोमा चाहिँ यो दाना भन्ने ठाउँमा आइसकेका छौँ। अनि बाटो चाहिँ देखिसक्नुभयो तपाईँले होइन, बाटो अप्ठ्यारो पनि छ तर हेर्दाखेरि चाहिँ यस्तो सिनहरू चाहिँ बवाल देखिरहेको छ। अनि बाटो जस्तो भए पनि आनन्द चाहिँ आनन्द आइरहेको छ। हामी ठिक चाहिँ एक्ज्याक्टली खाना खाने टाइममा आयौँ, खाना खाने ठाउँमा आयौँ साथ चाहिँ। अनि यो ठाउँलाई चाहिँ दाना भन्दो रहेछ। राम राम राम। आहा, बाहिर आउँदाखेरि त यस्तो चिसो आनन्द आएको क्या, मजा आएको। अनि हामी ठ्याक्कै खाना खान लाग्छौँ। अब खाना खाएर यहाँ धुलो धुवाँ त कति धेरै रहेछ, तर पनि यहाँ रमाइलै छ। चिसो चिसो भयो अलिअलि। यहाँ चाहिँ हात खुट्टाहरू धुने। माउन्ट भ्यू भन्ने कुन चाहिँ हो? त्यही फुच्चे हो होटल। सबै हात खुट्टाहरू धुन लाउनुपर्छ बहिनीहरू दाईहरू। अनि
अनि भुजा दिएको त चिसो हावामा यस्तो हात थापेको भुजा, अनि भुजा हालेर यस्तो दुइटा हात थापेन, भुजा हालिदिएको पुल्लो उडेको त क्या उठ्न आयो।
भुजा उडेर भनिदिनु।
नेपालीमा चावल उठ्न आयो भनेको त चावल त यसै नै उठ्छ भन्छ।
ओ एमबे दाई, ओ मेरो दाई, आमा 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 ए यार।
यसो हेरेको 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 हेरेको।
हामी चाहिँ अब खाना खाने ठाउँमै आएछौँ।
ए भाउजू, ल भाउजू।
अनि खाना यहाँ खाने हो। यो चाहिँ माउन्ट भ्यू होटल हो। अनि हाम्रो यो सेड्युल अनुसार चाहिँ यही होटलमा चाहिँ हामीले खाना खाने सोचेका छौँ। अब खाना खाएर त्यसपछि माथि। अनि कस्तो भएको भने मौसम चाहिँ अलिकति नराम्रो हुन लाग्यो, अब चाहिँ चिसो चिसो हुन लाग्छ। सो हात धुन्छु अनि त्यसपछि खाना खानु लाग्यो। ओके ल। अनि हाम्रो होटल चाहिँ अर्ग्यानिक होटल यही हो, माउन्ट भ्यू। अनि मान्छेहरू चाहिँ पुरा टनाटन हुनुहुन्छ। अब यहाँ चाहिँ खाना खाएर जाउँ। कृपया खानाको टोकन लिनु होला भनेर लेखिरहेको रहेछ। रिसेप्सन यहाँ चाहिँ खाना तयारी हुँदैछ क्या जस्तो छ भित्रपट्टि हाम्रो माउन्ट भ्यू होटलमा।
रहेछ भने चाहिँ सिलिङ्गेले चाहिँ यहाँ खाना, भेज खाना अनि प्लस चिकन खानाको व्यवस्था गरेको रहेछ, अति दामी। अनि त्यसपछि को जसले जे मन लाग्छ त्यही खाने। अनि भोलि चाहिँ पूजा गर्नेहरू चाहिँ आज भेजै खाँदो रहेछन्। अनि पूजा नगर्नेहरू चाहिँ अब शाकाहारी सर्वाहारी चाहिँ सबैले जे खाए नि फ्री।
साग, काउलीको तरकारी, भात, दाल।
हो।
दाल भात तरकारी अचार मासु।
ए यार,
काँडा। ए
यतापट्टि के छ? यतापट्टि नि हेरौँ न होटलको। हो कति अँध्यारो हो, ओहो कस्तो अँध्यारो। ओ कुक दाई, कुक दाई, कुक दाई, हजुर जानु न दाई भित्र।
के भइरहेछ भन्ने कुरो के? म आउनु पर्ने हो र?
दाई कुक हुनुहुने उहाँ नि, कुक हुनुहुन्छ के? अँ
त्यसो भए पकाउनु आउनु पर्यो नि।
आउनु पर्छ?
अँ
उहाँ त सेफ।
आउनु पर्छ भन्नु है।
ल ल, यहाँ खाना लैजाऊँ है बाबु,
म अहिले त खालि जोइन।
खाना तयारी भइरह।
खाना तयारी भएछ है।
भेज खानामा के के पाइन्छ नि?
भेज खानामा यहीँ सेटमा छ बाबु, हेर्नु त।
दिदी छिटो गर्नु पऱ्यो कि भोक लागिसक्यो।
ल ल,
ओहो नि भेज खानामा चाहिँ गुन्द्रुकको अचार जस्तो छ अनि साग।
गुन्द्रुक भटमास छ, साग छ, अनि टमाटर अचार छ, सलाद छ है, तरकारी छ, दाल छ।
हजुर हजुर। अनि कुखुराको मासु चाहिँ हाम्रो लोकल कुखुरा हो, ब्रोइलर हो?
ब्रोइलर हो बाबु। हजुर, ब्रोइलर छ।
ओके,
यो ब्रोइलरले मार्केट खान्छ।
ल ल ल।
कमलालाई कुखुरा खाए पनि कामै लान।
वा, यहाँ चाहिँ कस्तो अर्ग्यानिक ठाउँ रहेछ, कस्तो मजाले। अनि यहाँ कुखुरा सुखुरा, यहाँ के छ? यहाँ के पाकेको? यहाँ के पाकेको होइन, यहाँ के पाकेको? तातो पानी होला सायद। अनि यहाँ लोकल कुखुराहरू छन्। ओके, कता फले छैन होइन, बुटाहरू मात्रै हो, बुटो मात्रै हो। हामी माउन्ट भ्यू होटलमा छौँ अनि खाना चाहिँ यसरी पाकिरहेछ भित्र मजाले अर्ग्यानिक तरिकाले, चिसो ठाउँमा बसेर आनन्दले खाना।
आएको बेला त गयो, कसले बेला नि
अहिले रोटी चाहिँ हाम्रो अर्को इस्लामीको गाडीले खाएर आउनुभयो अनि।
नि हेर्नु न, हामीले खान नपाएको,
खान नभएको त होइन, बनाउनु भएको खाना त भ्याइहालिन्छ नि।
बनाउनु नभ्याएको।
कुर्चोको नि बेलुकासम्म भयो नि। म।
अहिले 120 जना एक दुई आयो भने पो झन् गुजिङ गुजिङ हुन्छ।
हो है,
हो
120 जनाको पनि टोली छ दाइ? छ, आजै आउँछ?
रिजर्भ छ, आज आउँछ, भात यहाँ आउँछ।
एहे, एकदम पपुलर रहेछ है यो ठाउँ त।
पोखराबाट यही हो खाना खाने
भन्नाले अब योभन्दा माथि चाहिँ होटल छैन?
छ होटल त। ओहो, पोखरा काठमाडौँ घर के नि, अब मुक्तिनाथमा पो त घर त 3 तला 4 तला, एउटै घरमा कति 60वटा एटेच, 40वटा कमन टोयलेट भएको घर छ, होटल छ मुक्तिनाथमा।
अँ अँ माथि हो। तपाईँको नाम के हो नि?
मेरो केबिआरजे कुलबहादुर रामजाली।
केबिआरजे? आमा, खतरा नाम रहेछ नि त। तेरि हाँसो चाहिँ त्यस्तै खतरा। यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ सबै। खाना कस्तो छ दाइ? मिठो? ओके। हामी चाहिँ अब यहाँबाट फेरि मुभ भयौँ। अब हामी रूप्से झरनामा चाहिँ एकछिन त्यहाँ एकछिन अडिन्छौँ, तर चिसो चिसो भइसकेको छ, हावा चाहिँ लाखा के आनन्द। हामी चाहिँ यहाँको पपुलर ठाउँ रूप्से झरनामा आइसकेका छौँ होइन। अब यहाँ एकछिन चाहिँ झरना हेरिन्छ, रमाइलो गरिन्छ। दाइहरू चाहिँ एकदमै मस्ती गर्नुभयो, दामी देख्छ। हामी चाहिँ कस्तो ठ्याक्कै, ओ यार कस्तो डेन्जर ठाउँ रहेछ कि यो त है। माथि पुरै यस्तो रहेछ। अनि त्यसपछि रूप्से झरनामा चाहिँ ठ्याक्क झऱ्यौँ हामीले। रूप्से झरनाको सिनहरू म देखाउँछु तपाईँहरूलाई, बबाल दामी देखिरहेको छ। यताबाट एउटा पुल रहेछ, अनि यो पुल कटिसकेपछि यता अब मान्छेहरू हेर्नु त बबाल छैन त यहाँ। हैट, वाह, this is Rupse Jharna guys. वाह सही, माथिबाट देखाउँछु है म।
यो क्यामेराले देखाउने कुराहरू र मैले देखाउने कुराहरू, मैले फिलिङ गर्ने कुराहरू चाहिँ एउटै देखाउन सकिँदैन होइन। मैले यस्तो दामी फिलिङ गरिरहेको छु, तर यो क्यामेराले देखाउने कुराहरू पनि तपाईँलाई त्यसरी नै फिलिङ गराउनु पाए अति मजा हुन्थ्यो होइन। यस्तो रमाइलो दामी के कस्तो देखिरहेछ भने फिल्म हलमा मात्रै देखिन्छ क्या, फिल्ममा मात्रै देखिने खालको जस्तो देखिरहेछ। चाहिँ यो रुप्से झर्नाको अगाडि छौँ, तर भर्खरै कस्तो भयो भने पानी परिरहेको क्या अहिले, अनि चिसो चिसो भइरहेको होइन। अब चाहिँ दिन चाहिँ यस्तै होला सायद। यहाँ चाहिँ दिदी भाउजूहरूको चाहिँ फोटो खिच्ने, ओ सरी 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 सरी। अनि म चाहिँ फोटो भन्दा नि भिडियोमा चाहिँ अलिकति गर्छु। यस्तो डेन्जर रमाइलो गरेर कि होइन, आमा अगाडि चाहिँ कस्तो दामी दामी झर्ना होइन, रुप्से झर्ना यस्तो दामी देखिरहेछ होइन। मैले तपाईँहरूलाई चाहिँ जस्तो हुन्छ नि मैले फिल गरेको छु नि त्यस्तै मैले देखाउन सकिरहेको छैन, तैपनि यस्तो दामी छ। Wow wow, Shit, man. Yes, this is Rupse झर्ना होइन। यो चाहिँ बबाल झर्ना, झर्नाको अगाडि बसेर म ठ्याक्कै अगाडि चाहिँ यार यस्तो बबाल देखिरहेको छ होइन ठाउँ। वाउ, हेलो, धेरै इन्जोय चाहिँ कहिले भएको थिएन कि यो ठाउँमा आउँदाखेरि। लास्टै चिसो चिसो भयो, पानी हल्का परिरहेको थियो, अनि तैपनि वा क्या मजा आएको के। हामी रुप्से झर्ना हेऱ्यौँ, रुप्से झर्ना हेरिसकेपछि फेरि अगाडि बढ्दैछौँ। अनि रुप्से झर्ना चाहिँ कस्तो दामी लाग्यो मलाई होइन। अब पहिलोचोटिमा यस्तोमा हिँडेको भएर मलाई अति दामी लाग्यो होला सायद, तर यति राम्रो चाहिँ मलाई यस्तो इन्जोय चाहिँ मलाई कहिले पनि भएको थिएन कि, यस्तो दामी लाग्यो मलाई, अति मन पऱ्यो। आज हाम्रो चाहिँ पहिलो दिन हुनेछ होइन। आज हामी पोखराबाट हिँडेको लगभग बिहान 7 बजे हिँडेको थियौँ, अहिले चाहिँ लगभग 3:30 सवा होइन 3:20 भइसकेछ। हामी पहिलो बसाइ भनेको चाहिँ मार्फामा बस्छौँ अहिले आज। अनि अब मार्फा पुग्नलाई रुप्से झर्नाबाट अब एक्ज्याक्टली यति नै टाइम लाग्छ भने मलाई थाहा छैन, अब कति टाइममा पुगिन्छ त्यो चाहिँ थाहा छैन। अब चाँडै नै पुगिन्छ होला, चाँडै नै पुग्यो भने मार्फा पनि घुमिन्छ, अझ त्यहाँ पनि अझ एक्सप्लोर गर्न बाँकी छ मैले। सो एकदम मजा हुनेछ यो ब्लगहरू चाहिँ एकदमै हेर्न नछुटाउनु होला। अनि तपाईँहरूलाई चाहिँ एकदम यो ब्लगले चाहिँ कस्तो खालको भन्दा तपाईँलाई प्रेरणा दिन सक्छ भने तपाईँ पनि यहाँ चाहिँ कुनै पनि नडराइकन आनन्दले चाहिँ तपाईँहरू घुम्न सक्नुहुन्छ। नेपालका यस्ता यस्ता राम्रा राम्रा ठाउँहरू छन् कि होइन, त्यहाँ जहाँ चाहिँ घुम्न मजा आउँछ के। जुन टिभीमै देखेका कुराहरू हुन्छ नि, टिभीमा भिडियोमै देखेका कुराहरू चाहिँ प्रत्यक्ष देख्दाखेरि त्यो फिलिङ गर्न अति मजा आउँछ कि। यहाँबाट मुस्ताङ सुरु भयो, अब हामी चाहिँ मुस्ताङ लाग्यो गाइज। यहाँ चाहिँ एउटा कस्तो हुन्छ भने प्रहरी चेक पोस्ट रहेछ। अनि यहाँबाट अब मुस्ताङको लागि हामी प्रस्थान गर्दैछौँ, अति दामी हुँदैछ होइन। अनि त्यसपछि अब मार्फा आउँछ, मार्फा आएपछि नि हामी त्यहीँ आज त्यहीँ बासा बस्छौँ। वा यार, ओके, लेते भन्ने ठाउँ चाहिँ 1 किलोमिटर अब आउँदैछ होइन। अनि बाटो चाहिँ यहाँ चाहिँ पिचै पिच रहेछ, अति दामी बाटो रहेछ। अनि हाम्रो ब्याकग्राउन्डमा अगाडि चाहिँ ठ्याक्क कस्तो दामी सिनहरू, अनि यस्तो राम्रो सिनहरू, अनि जङ्गलहरू, पहाडहरू, अनि हिउँहरू पुरै देखिरहेको छ चाहिँ यस्तो मजा आयो। वाह, हामी ठ्याक्कै अहिले चाहिँ मार्फामा आयौँ होइन। मार्फा होटलमा बसिरहेको छ। मार्फा के होटल चाहिँ होटल डी माया भन्ने होटलमा छ। अनि म रुफटपमा बसेर चाहिँ यहाँ भिडियो क्लिक गरिरहेको छु, अति दामी छ होइन। अब पछाडिको सिन हेर्नुहुन्छ भने यस्तो दामी देखिरहेछ, अगाडिपट्टि नै यस्तो राम्रो छ। अनि यो होटलमा चाहिँ पानी तातो पनि आउँछ, चिसो पनि आउँछ। अनि खाना कस्तो छ त्यो चाहिँ म अहिले खाना पाएपछि भन्छु। अनि तपाईँहरूलाई चाहिँ यहाँको सिन हल्का सिनेमेटिक दिन्छु है त। Okay, let's go. Okay, this is Marpha गाउँ। यहाँ चाहिँ मार्फा, अनि मार्फाको के हुन्छ त रक्सी जग्गा। अनि मार्फा गाउँमा तपाईँले देख्न सक्नुपर्छ यहाँ कति धेरै चाहिँ के, यो चाहिँ पुरै यो स्याउ खेती हो पुरै। अनि यहाँ स्याउ खेतीहरू धेरै। अनि यो बाटो यस्तो दामी देखिरहेछ। अनि अगाडि चाहिँ कति दामी देखिरहेछ।
अनि यतापट्टि होटलहरू छ। अनि यो चाहिँ नयाँ बनेको होटल हो। हामी चाहिँ तलको त्यो विराचन होटलबाट चाहिँ यहाँ सिफ्ट बनाएको। तर यहाँ पनि त्यति नराम्रो छैन। तपाईँलाई चाहिँ होटलको रुमहरू चाहिँ देखाउँछु म। होटलको रुम पनि अति दामी छन् यहाँ। अनि न्यानो पनि छ। न्यानो भएको कारणले गर्दाखेरि रमाइलो होला जस्तो छ यहाँ। अब चिया सिया पिउने, त्यसपछि एकछिन घुम्ने यहाँ। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ के देखाउनु भुलेछु भने यहाँको कोठाहरू चाहिँ सबभन्दा पहिला सुरुमा चाहिँ म बाथरुम देखाउँछु। बाथरुम चाहिँ असम छ दामी होइन, यस्तो कमोडहरू भएको। अनि त्यसपछि यहाँ सिसाहरू पनि भएको छ, अनि चाहिँ म पनि देखिरहेको छु। अनि त्यसपछि यतापट्टि हामी चाहिँ चारजना सुत्ने हो। यहाँ कमल अनि भान्जा हुनुहुन्छ, अनि ज्ञान दाई। अनि बेड चाहिँ अति दामी के सेतो कस्तो राम्रो। अनि पर्दाहरू पनि ट्याक्क मिलेको, यताउता मिलेको। हाम्रो चाहिँ अब आफैले यस्तो फोहोर गरिएको छ, ठिक छ। अनि लाइटिङ पनि राम्रो। अनि यसको मलाई सबभन्दा मन पऱ्यो भनेको यो ढोकाहरू, अनि ढोकामा लेखिएको यो, अनि यो टिटिताल। हामी यतातिर यो मार्फा गाउँ छ अरे यतापट्टि, अनि यहाँ पनि जाने सोचिरहेको छौँ। अहिले एकछिनमा जान्छौँ। अनि माथि हेर्नुहुन्छ भने यस्तो खतरा देखिरहेको छ है, पाहाडहरू यहाँबाट झऱ्यो भने त झऱ्यो यार, तर झर्दैन होला भनेर नि बनाएको होला। हाम्रो चाहिँ होटलको चाहिँ ब्याकबाट जाने ठाउँ हो। यहाँ चाहिँ सबै होटलहरूको नाम चाहिँ कस्तो भन्नाले यहाँको टिपिकल नामहरू जस्तो छ, सबै तालहरू अनि हिमालहरूलाई अनि केभहरू यहाँ के के छ त्यसलाई चाहिँ भनेर अनि होटलको नाम लेखिया रहेछ, त्यो पनि दामी हो। अनि यो होटलको इन्ट्रान्स चाहिँ यस्तो छ, बबाल। आहा, यहाँ टिभी हेर्दै दाईहरू आनन्दले बसिराख्नुपर्छ भने, अनि म चाहिँ हल्का ब्लगिङ गरिरहेको छु। दाईहरू चाहिँ चिया सिया खाने हुन्थे। दाइ चिया खाँदै हो?
चिया खाने हो, लाइनमा बसेको।
ए लाइन हो? ओहो, यहाँ चाहिँ चिया बाँड्दै हुनुहुन्छ है दाइले।
चिया नखाने।
चिया हो कि के जस्तो यो? तातो पानी? ओके, तातो पानी। कस्तो छ दाइ मार्फा गाउँको हालखबर?
एकदम
चिसो भएर त लास्टै छैन?
छैन छैन
ए त्यतिखेर दाइहरूलाई चिसै लागेन अरे यार, सबैले टोपी लाउनु भएको, मैले त यहीँ लगाएन यार। अनि यहाँ सबै चाहिँ चिया खान लाउनु भएको छ। अब एकचोटि चिया खाम चट्ट, अनि त्यसपछि चाहिँ हामी मार्फा गाउँ घुमाउँला। अनि गाइज हामी चाहिँ अब चिसो लाग्यो नि त, चिसो भएको कारणले गर्दाखेरि पानी चाहिँ तातो पानी खाँदैछौँ। अनि तातो पानी चाहिँ यहाँ खानुपर्छ अनिवार्य, किनभने चिसो लास्टै चिसो छ क्या यहाँ। तलबाट हामी झन् पोखराबाट काठमाडौँतिरबाट अनि अरू ठाउँबाट आउनुहुन्छ नि, उहाँले पनि एकदमै आफूलाई केयर गर्नुपर्छ होइन। अनि पानी चाहिँ तातो खानु होला, अनि ठाउँमा अलिकति न्यानो न्यानो लुगाहरू पनि लिएर आउनु होला। अब मार्फा आइसकेपछि यो जेरी गल्ली भन्ने चाहिँ जानै पर्ने जस्तो ठाउँ छ अरे के यहाँ होइन, त्यही भएर चाहिँ जेरी गल्ली चाहिँ जाँदैछौँ। अनि जेरी गल्ली चाहिँ ठ्याक्कै यहाँबाट यतापट्टि छ अरे। यतापट्टि हेर्नुहुन्छ भने यस्तो बवाल ठाउँ देखिरहेछ है। अनि हामी साथीहरू दाईहरू चाहिँ जेरी गल्ली जाने भनेर जेरी गल्ली हिँड्ने लाग्यौँ। अनि यहाँ चाहिँ जौहरू भइरहेछ भने वा वा ओ यो आहा, मार्फा गाउँ राम्रो लाग्यो तपाईँहरूलाई? राम्रो रहेछ हो है। ल सो गाइज हामी यो गेटबाट भित्र पस्दैछौँ। गेट चाहिँ अति दामी छ। हाम्रो काकनी फापैमा काकनी के के लेख्नु भएको रहेछ। अनि यहाँ चाहिँ यस्तो रहेछ, हामी नि घुमाउँ न। ओके, यो चाहिँ यो जाँदाखेरिको, आउँदाखेरि त्यता। सो हामी अगाडि लाग्छौँ मार्फा गाउँमा। यहाँ कहाँ पानी करायो यार, यहाँ घट्टा रहेछ है। च्याङ्रा चाहिँ त्यहाँ थुन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ गुडो यिनीहरूको चाहिँ खोर चाहिँ त्यहाँ रहेछ। अनि यहाँ च्याङ्राहरू चाहिँ यहीँ बान्ने, मान्छेहरू पनि यहीँ बस्नुहुने जस्तो रहेछ। दाइहरू नि यताबाट आउँदै हुनुहुन्छ।
ओहो, ओखरको रुख पो रहेछ यहाँ त। हजुर दाइ, हजुर,
30,000 40,000 च्याङ्रा।
ए ठिकै त हो नि। ल दाइ ल,
कति पर्छ नि एउटा ठुलो च्याङ्रालाई किनिदिनु अहिले?
खै कति पर्छ थाहा छैन।
साउ छैन
साउ
अगाडिको।
दुःख रहेछ यार दाइ यार है, दुःख।
यो त धेरै सुगम आउने आज दुःख त अझै धेरै भिरपास छैन भएको।
होइन होइन होइन,
गोठ हो त्यो
गोठोला दाइ।
घर।
ए हामी मार्फा गाउँ घुम्दैछौँ। मार्फा गाउँमा चाहिँ च्याङ्राहरू देख्यौँ। अनि त्यहाँ माथि चाहिँ कस्तो के बनाउनु भयो रहेछ क्या, त्यो माथि अब के बनाउनु भएको थाहा भएन। अनि यो चाहिँ गल्ली गल्ली जस्तो देखिरहेछ, अब यो कुन गल्ली हो मलाई थाहा भएन। ज्यारी गल्ली भन्ने छ एउटा, ज्यारी गल्ली। जेरी फिल्मको सुटिङ भएको भएर चाहिँ यसमा जेरी गल्ली भनेको जस्तो लाग्छ मलाई, त्यही होला है। अब म्याक्सिमम् मान्छेहरू चाहिँ आएको छैनन्। हुन त मै अब 40 वर्षपछि यहाँ यो मार्फा यो भन्ने ठाउँमा आएँ। अरू कति मान्छे आउनुभएको छैन होला, यो भिडियो हेरेर आउनु होला, एकदमै राम्रो छ। यो चाहिँ चौरीको पुछार हो कि जस्तो लाग्छ, चौरीको पुछारै हो पक्का नि। अनि चौरीको पुछार चाहिँ बेच्न राख्नुभएको हो कि होला सायद। कस्तो गजबको रहेछ क्या यो त, वाउ। ओके, आमा 10,000 7,000 पर्दो रहेछ गाइज।
गङ्गा जमुना भनेको चाहिँ के नि? मिक्स भएको।
मार्फा गाउँमा आएको, मार्फा गाउँमा आइसकेपछि चाहिँ अलिकति यो आन्तरिक पर्यटनले पनि केही केही राहत होस् भनेर चाहिँ यो टोपी किनिदिएँ। त्यसपछि यहाँ अलिकति के किनेँ भने चाहिँ जिम्मो किनिदिएँ। यहाँ तपाईँहरू नेपालीहरू जो जो आउनुहुन्छ अलिकति चाहिँ केही सपिङ चाहिँ गरिदिनुपर्छ क्या, किनभने आन्तरिक पर्यटनलाई चाहिँ अलिकति प्रवर्धन पनि हुन्छ अनि यहाँको मान्छेहरूलाई पनि राम्रो हुन्छ नि। यस्तो विकटमा बसेर यस्तो राम्रो काम गर्नुपर्छ भने चाहिँ हामीले त्यति गर्न सकिँदैन। गल्ली गल्ली मात्रै हिँडेर फोटो खिचेर मात्रै के गर्नु, यहाँ आएर केही किन्नुहोस् के। यहाँ आउँदाखेरि यस्तो रमाइलो फिल भइरहेछ कि होइन, अनि जाडो जाडो अलिकति चिसो चिसो, त्यसपछि मान्छेहरूको आवाज जावात, अनि यहाँ आउँदाखेरिको त्यो रौनक हुन्छ नि त, यस्तो मजा आइरहेछ, आनन्द भइरहेछ कि। अनि घरबाट छोडेर हिँडेपछि यो ठाउँमा आइसकेपछि वाउ खालको हुन्छ के। So this is Marpha. Marpha गाउँमा घुमिरहेछौँ हामी। अनि मार्फा गाउँमा घुम्दाखेरि चाहिँ यहाँ दाइहरू चाहिँ पुरै यहाँ सपिङ गर्दै हुनुहुन्छ। अनि म चाहिँ बाहिर बसेर हेरिरहेको छु। अनि टोपी किनेँ, अनि जाडो पनि भएन मलाई। अनि यस्तो रमाइलो भयो मलाई, यस्तो तपाईँहरूसित बोलिराखौँ बोलिराखौँ जस्तो भइरहेछ कि, यस्तो मजा आयो होइन। अनि बोल्न पनि एकदम धेरै बोलेको। अनि भोलि आज यो फर्स्ट डे हुन्छ मेरो होइन मार्फा गाउँमा आएको। अनि आज हाम्रो स्टे हुन्छ बेलुकासम्म, भोलि बिहानसम्म हामी। अनि भोलि बिहान चाहिँ हामी यहाँबाट जोमसोम हो कि कता हामी जाँदैछौँ, यहाँको माथिको गन्तव्य मलाई खासै थाहा छैन। सो एकदम रमाइलो भएछ गाइज। सो साँच्चै मलाई एकदम मजा आयो। अनि गाइज लगभग अहिले चाहिँ कति बज्यो भने 6:30 हो कि कति भइसक्यो रहेछ। अनि म चाहिँ अब भिडियोलाई इन्ड गर्न चाहन्छु यहीँ। अनि मार्फा गाउँमा सम्मको लागि चाहिँ फर्स्ट डेको हुनेछ र अनि तपाईँहरूले चाहिँ यो भिडियो हेरिदिनु भयो, एकदम thank you so much. Bye bye and नमस्ते एन्ड सलाम मार्फा गाउँबाट। बाई बाई, नमस्ते।